साथीहरु, लगभग 2 दिनपछि यो भिडियो बनाउन गइरहेको छु। हुनलाई स्पेसिफिकली यो कुनै टेक्निकल भिडियो चाहिँ होइन, तर गएको 48 घण्टा एक हिसाबले भनौँ जेनजी आन्दोलनको क्रममा जुन अहिले सफल पनि भएको छ, गहिरो दुःखको साथ यो आन्दोलनको क्रममा युवाहरूको असामयिक निधनप्रति म मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यस दुःखद घडीमा स्वर्गीय आत्माहरूको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हुन पनि गएको समयमा एकदमै अपूरणीय क्षति भएको छ। आशा गरौँ यसले एउटा नयाँ निकास दिनेछ। We will rise again. अब यो आन्दोलन पछिको क्रममा हामी केही सचेत हुन पनि जरुरी छ। अहिले रिसेन्टली नेपालभरि नै कर्फ्यू लागेको छ। यस्तो अवस्थामा सेनाले एउटा विज्ञप्ति पनि निकालेको छ, जसमा सामाजिक सञ्जालमा कतिपय पोस्टहरू हेरेर तपाईँले त्यसमा विश्वास नगर्नुहोला भनेर पनि भनिएको छ। म देखाउन चाहन्छु। यहाँनिर तपाईँ अनलाइन पत्रिकाको न्युज पोर्टलमा आएर पनि हेर्न सक्नुहुन्छ, देशभरि जारी भयो कर्फ्यू आदेश भनेर। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई म देखाउन चाहन्छु। यो आन्दोलन पछिको क्रममा सम्पूर्ण अवकाश प्राप्त सैनिक लगायत सुरक्षाकर्मीहरू, सबै सेवाका राष्ट्रसेवकहरू, सञ्चारकर्मी तथा आम नागरिकहरूमा अफवाहको पछाडि नलागी आधिकारिक सूचना मात्र सम्प्रेषण गर्न तथा आधिकारिकतामा मात्र विश्वास गर्न नेपाली सेनाले अनुरोध गरेको छ भनेर यो विषयलाई मैले समेट्न खोजेको छु। अब यस्तो हुन्छ, यो बेलामा धेरैजसो व्यक्तिहरूले मौकाको फाइदा उठाएर फेक न्युजहरू फैलाउने गर्छन्। त्यसैले गर्दा कुनै पनि न्युज तपाईँले सामाजिक सञ्जाल मार्फत पढिराख्नु भएको छ भने त्यसको आधिकारिकता प्रमाणित नभएसम्म तपाईँले त्यस्ता खालका न्युजहरूलाई सम्प्रेषण गर्ने काम पनि नगर्नुहोला, अरू प्लेटफर्ममा राख्ने काम पनि नगर्नुहोला, जसले एक किसिमले भन्यो भने अरू व्यक्तिहरू पनि मिसलिड हुन सक्छन्। त्यसैले गर्दा यदि तपाईँले सामाजिक सञ्जाल युज गर्दै हुनुहुन्छ, मान्नुहोस् तपाईँले फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने यहाँनिर अहिले रिसेन्टली हेर्नुभयो भने यस्तै पोस्टहरूको बाढी आएको छ। कसैले के पोस्ट गरिरहेको छ, कसैले के पोस्ट गरिरहेको छ, त्यो आधिकारिक हो कि होइन बुझ्न पनि यहाँ धेरैजसो व्यक्तिहरूलाई गाह्रो भइरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँले एउटा कुरा के ध्यान दिनुहोला भने कुनै पनि पोस्ट यहाँनिर आधिकारिक छ कि छैन बुझ्नको लागि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, टिक लागेको छ भने बुझ्न सकिन्छ कि त्यो कुनै न कुनै कम्पनीको हो वा कुनै पेज अथेन्टिक पेज हो वा प्रोफाइल हो भनेर बुझ्न सकिन्छ। इभन तपाईँले यसमा जस्ट जानुभयो भने यहाँनिर टिक लागेकोमा पेज एप पेज रहेछ, यहाँनिर केसित सम्बन्धित छ भनेर यहाँ देखाइरहेको हुन्छ। यस्तै तरिकाबाट जस्तै यहाँनिर हेर्नुभयो भने यहाँ क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्छ, यहाँ ज्वाला सङ्ग्रौला भनेर छ भने यतापट्टि यो मलाई लाग्छ व्यक्तिगत प्रोफाइल हो, त्यसैले गर्दा यसमा एक्स्ट्रा केही पनि सो गरिएको छैन। वर्क एट नारी टिभी एचडी भनेपछि यो आफूले किनेर ब्लुटिक लिएको पनि हुनसक्छ। त्यस्तै यतापट्टि जानुभयो भने यहाँनिर अरू पनि विभिन्न रहन्छन्, जसले चाहिँ ब्लुटिक छ त्यसलाई तपाईँले अलि अथेन्टिक मान्न सक्नुहुन्छ। जस्तै ओएस नेपाल भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ यो पेज रहेको छ, मिडिया र न्युज कम्पनीको पेज रहेको छ। OS Nepal is a global online news platform भनेर भनेको छ। यदि तपाईँले अथेन्टिक इन्फर्मेसनको कुरा गर्नुहुन्छ भने जस्तै कुनै पनि यहाँ पुलिसको इन्फर्मेसन हुनसक्छ, केही कुराहरू यहाँ सेयर भएको छ भने तपाईँले यतापट्टि नेपाल पुलिस भनेर सर्च गर्नुभयो भने माथि तपाईँले अथेन्टिक कुरा के हो त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। जस्तै नेपाल पुलिसको यहाँ क्लिक गर्नुभयो भने law enforcement agency government organisation भनेको छ भने यहाँनिर तपाईँले this is the official Facebook page of Nepal police भनेर भन्छ, नेपाल पुलिसको अफिसियल पेज हो भनेर यसले मेन्सन गरेको हुन्छ। हो, यहाँ आएर हेरेपछि हामी ढुक्क हुन्छौँ कि यो अफिसियल हो र यसबाट आएको इन्फर्मेसन अफिसियल हुन्छ भनेर हामी ढुक्क हुन सकिन्छ। यस्तो तरिकाको प्रेस विज्ञप्तिहरू, नोटिसहरू हामीले चेक गर्न जरुरी पनि हुन्छ र यस्ता कुराहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। तर तपाईँले जे पाओ त्यही यहाँनिर हाम्रो फेसबुकमा भेटिएको, प्रोफाइलमा भेटिएको कुराहरूलाई सेयर चाहिँ नगर्नुहोला त्यत्तिकै नबुझिकन, किनभने यस्तो खालका इन्फर्मेसनहरू फेक इन्फर्मेसन हुनसक्छ जसले गर्दा अरूलाई मिसलिड भएको पनि हुनसक्छ। यहाँनिर रुटिन अफ नेपाल बन्द छ, यसले पनि विभिन्न कुराहरू सेयर गरेको हुन्छ। हुनलाई यो अथेन्टिक नै हो, तर पनि तपाईँले के बुझ्न सक्नुहुन्छ भने यदि ढुक्क हुनको लागि तपाईँले कसले सेयर गरेको छ त्यसलाई ढुक्क हुनको लागि यस्तै तरिकाबाट उसको पेज पनि सर्च गर्नुहोला। इभन तपाईँले अरू कुनै सोसियल मिडिया प्लेटफर्म प्रयोग गर्नुभएको छ भने त्यहाँनिर पनि मैले बताए अनुसार नै गर्नुपर्ने हुन्छ, बल्ल मात्रै हामीले अथेन्टिक कुरालाई सेयर गर्न सक्नेछौँ। हो साथीहरू, यो आन्दोलन पछिको समय एकदमै सङ्क्रमणकालीन समय पनि हो। यो अवस्थामा हामी अवेर हुन एकदम जरुरी हुन्छ। अनावश्यक रूपमा बाहिर निस्किने काम बन्द गर्नुपर्ने हुन्छ। अनावश्यक रूपमा सामाजिक सञ्जालहरूमा पनि अनअथेन्टिक पोस्टहरू राख्नु हुँदैन र संयम भएर बस्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले तपाईँलाई केही कुराहरू सेयर गरेको छु, यिनी कुराहरूलाई फलो गर्नुहोला। आशा गरौँ आगामी समयमा हाम्रो नेपाल राम्रो नेपाल बन्नेछ। Thanks for watching this video.